Everyone, welcome to my vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु साथीहरू। आज चाहिँ म फेदी जानुलाई तयार हुँदैछु साथीहरू। जाडो छ नि त, त्यही भएर टाउकोमा यस्तो लगाइदिएँ मैले। अब चाहिँ म जानुपर्ने हुन्छ। हाम्रोतिर चाहिँ कति साह्रो चिसो छ क्या, आमामा यस्तो चिसो छ पुरा। हेर्न सक्नुहुन्छ कुहिरो यस्तो छ। अनि साथीहरू हाम्रोतिर चाहिँ यस्तो हुस्सु लगाइरहेको छ, त्यही भएर पुरा चिसो न चिसो छ क्या। अनि म चाहिँ अब हिँडेँ साथीहरू, यस्तो हालत बनाएर हिँडेँ साथीहरू। म कस्तो देखिरहेको छु साथीहरू। म चाहिँ यता खोल्सातिर आइपुगेको छु। यतातिर हेर्न सक्नुहुन्छ, यहाँ पहिरो गइरहेछ, पहिरो पुरा पहिरो जाँदैछ, डरै मर्दैछ। बाटोहरू पनि खतरा खतरा छ क्या। अब चाहिँ रोड निस्के बल्ल। यस्तो छ बाटो, बाटोको हालत। यहाँ माथि यस्तो छ। जाँदैछु म चाहिँ साथीहरू। के छ पानी पुरा पानी पर्ला बिजोग छ, बिजोग। सेम बर्खा जस्तै भइरहेको छ कि। यता पनि पहिरो पहिरो, यतादेखि पनि झर्छ, ए जताततै पहिरो त खोलै खोला। हालत चाहिँ यस्तो छ। के छ झर्ना हेर्नुहोस् है साथीहरू, झर्ना। गाह्रो छ हौ साथीहरू यस्तो ठाउँमा हिँड्नु पनि। साथीहरू हेर्नुहोस् यता कस्तो डरै मार्छ क्या, अन्त डर लाग्यो र कुद्नु पऱ्यो। यतादेखि झऱ्यो भने त नि गयो त मान्छे त। प्रभु मुटु नै चुबायो। बल्ल यता आइपुगेँ। कस्तो कस्तो बाटो छ, छ्या के गर्नु, हिँड्नै पर्यो जस्तो भए पनि दिमाग खराब हुन्छ। साथीहरू अहिले चाहिँ यता पुरा के भन्छ जङ्गलभित्र छु म, जङ्गलभित्र। यो चाहिँ पहिरो गएको ठाउँ चाहिँ बल्ल बल्ल काटेर आएँ साथीहरू। यस्तो यस्तो बाटो साथीहरू। यो चाहिँ रोड है, हाम्रो गाउँको रोड, हाम्रो गाउँको रोडै साथीहरू, हाम्रो गाउँको रोड यस्तो छ। हाम्रो पिच रोड, त्यो पनि पिच रोड। यो त सबैभन्दा राम्रो रोड भनेको यस्तै हो क्या, छैन राम्रो रोड। गाह्रो छ हौ साथीहरू, बाटो नै खतम छ, अरूभन्दा पनि बाटो महा खतम छ क्या। पुरा टाउकोमा चिसो लाग्छ भनेर बोर्क्यो बानेकोले झन् कस्तो खतरा देखिँदै रहेछ साथीहरू। यस्तै छ जिन्दगी। अनि पिच रोड हेर्नुहोस् है, हाम्रोतिरको पिच रोड सबैभन्दा साँच्चीकै भन्नुपर्दा यही सबैभन्दा राम्रो हाम्रो रोड हो के। अरूमा त खान्टलङ खटलङ बाइकमा चढ्नु डर लाग्ने त्यस्तो हुन्छ, त्यस्तो छ। यतातिरको रोड त ला घाम पो लाग्यो साथीहरू, छाता पनि ठिक्क लिएन मैले, तर घाम लाग्यो, खुसी लाग्दैछ मलाई। घाम लाग्यो घाम। हाम्रो पिच रोड हेर्दै गर्नु होला, पिच रोड कस्तो छ त, दामी छ नि त होइन, खतरा छैन त पिच रोड।
खतरा छ नि। आमामा, यहाँ बिचमा चाहिँ यत्रो उठेको छ फेरि। पुरा साङ्गीतिक माहौल छ क्या यहाँ चाहिँ, किनभने पुरा च्याचुर कराइरहेको सुन्दै हुनुहुन्छ होला नि त। अनि यो चाहिँ हाम्रो म्युजिक, गाउँघरको अर्ग्यानिक म्युजिक, अर्ग्यानिक म्युजिकै साथीहरू। उत्तिस घारी छ यता बाटोको टुप्पोमा पनि छु म, पुगेको छुइनँ साथीहरू, कहिले आधी हुन्छ बाटो। यस्तै छ जिन्दगानी, यता कुदो उता कुदो, ला झन्नै गइयो त, त्यही हो काम। साथीहरू म चाहिँ गाउँतिर लागेँ, अब चाहिँ गाउँघर आइपुगेँ। यता पनि घर छ, यता पनि हेर्नुहोस् त, अब त कोदो पनि पाक्न आँटिसक्यो। यता तिर सयपत्री फुलै फुल्छ त। अनि यता पनि यस्तो छ, पानी परेर पुरा बिजोग छ पानी परेर। साथीहरू के गर्नु त, तर जे होस् गाउँघरमा रमाइलो हुन्छ, यसो बस्नु खानु। आज म फाल्टै देखिरहेको छु कि साथीहरू, यसले गर्दा अनि चिसो हुन्छ भनेर पुरा टाउको बाँधेर हिँडिरहेको छु साथीहरू। यस्तो छ हालत साथीहरू। अब चाहिँ मेरो रोडको बाटो सकियो, हेर्न सक्नुहुनेछ। मेरो रोडको बाटो चाहिँ यहाँसम्म मात्रै थियो साथीहरू। अब चाहिँ म तल लाग्नुपर्ने हुन्छ।
ए।
अनि साथीहरू यता चाहिँ रोड छ, यता घुमेर गएको छ होइन, यता चाहिँ उपरदेखि कहाँ कहाँ घुम्नुपर्छ। म चाहिँ सर्टकट बाटो भनेर यहाँदेखि तल झर्नै पर्ने हुन्छ साथीहरू, हेर्न सक्नुहुनेछ। अब चाहिँ आधी बाटो आइपुगेँ म। यो छ नि, यो पल पल सुरु सुरुमा मलाई त थाहा थिएन नि त यो बाटो। अनि मम्मीले चाहिँ यहाँ यो पल पल हेर्दै जाऊ है, नत्र बाटो बिर्सिन्छ भन्नुहुन्थ्यो। अनि म पनि त्यहाँ पुरा पल कहाँ कहाँ गएको छ त्यता त्यतै कुद्दै जान्थेँ। अनि ठ्याक्कै फेदीको हस्पिटल पुग्थेँ म साथीहरू। तल जस्तो यता त फेरि हाम्रो छैन नि यहाँ सुविधाहरू उयोहरू छैन के, कस्तो यो के भन्नु, अब तलको जस्तो सुविधा छैन। हेल्प पोस्ट के के भन्नु हुँदो रहेछ कि यहाँ चाहिँ हेल्प पोस्ट। मेरो साथी चाहिँ यो लौरो हो, मेरो साथी लौरो बनाएर म जाँदैछु साथीहरू। आमामा कस्तो दामी धान फल्दै रहेछ यता त। हेर्नुहोस् त साथीहरू, धान कस्तो दामी क्या फल्दै रहेछ, धान पनि दामी फलिरहेछ। अब चाहिँ गयो साथीहरू। यता त पुरा फुलहरू खतरा फुल्छ नि फेरि, यता त फुलहरू पनि खतरा फुल्छन्। यता डिपिटी के के भन्नुहुन्छ कि यता। अनि यो धान चाहिँ कस्तो दामी लाग्यो मलाई। वा कत्रो फलेको त हौ, झन्नै गयो फेरि।
म पनि बस्नु।
साथीहरू म चाहिँ आइपुगेँ, अब आइपुगेँ भन्दा पनि हुन्छ। वा कस्तो राम्रो फुलहरू फुलिरहेको छ, सिमीहरू यहाँ यस्तो छ, बोडीहरू, सिमी बोडीहरू सबै। अनि यहाँ चाहिँ पुरा फलिरहेछ। आमा यता त धान त पुरा खाँदैछ त, धान खाँदैछ यसरी। अब चाहिँ म आइपुगेँ हस्पिटल चाहिँ यही पल्लोपट्टिको चाहिँ हो साथीहरू। तल्लो चाहिँ हाम्रो वडा कार्यालय केपिलासगढीको गाउँपालिका अरे, केपिलासगढी गाउँपालिका धान कस्तो दामी हेर्नुहोस् त साथीहरू, धान। साथीहरू म आइपुगेँ। यस्तो छ बाटो, स्वास्थ्य चौकी अरे हाम्रो हस्पिटल अथवा हेल्थ पोस्ट चाहिँ यही है साथीहरू। यो चाहिँ पसल घर हो यो चाहिँ। अहिले म पुगेको छु। हेर्न सक्नुहुनेछ साथीहरू, स्वास्थ्य चौकी। म चाहिँ अब छिरे भरेतिर मात्रै बोल्छु ल साथीहरू, अब चाहिँ लाज लाग्छ नि त बोल्नु। यो बाटो हेर्नुहोस्, यस्तो बाटो छ, कसरी हिँड्ने बाटो यस्तो गाह्रो छ गाह्रो। यहाँ हेर्न सक्नुहुनेछ यताको दृश्य। यहाँ तल चाहिँ रोड छ, यहाँदेखि चाहिँ गएको रहेछ साथीहरू, पुरा खतरा। अब फर्क्यो साथीहरू, यहाँ खाजाहरू बोकेर हिँडेको छु, दुईवटा फ्रुटी अनि चाउचाउ, अनि यहाँ चाहिँ पानी छ। म चाहिँ हिँडेँ साथीहरू, अब कहिले पुग्ने हो थाहा छैन। बल्ल बल्ल फर्किनु चाहिँ साथीहरू। अब हेरौँ कति बेला पुग्ने हो। घाम लागिरहेछ, धन्न धन्न घाम लाग्यो साथीहरू, नत्र मैले छाता नबोकिआएको हो नि त, यता नानाहरूकोमा छ कि भनेर आएको। मेरो छाता चाहिँ हिजो क्यारम बोर्ड खेल्नेहरूले लगिहाल्नु भएछ, अनि म चाहिँ यत्तिकै आएको, तर घाम लाग्यो साथीहरू, खुसी लागिरहेछ, खुसी। यस्तो छ हालत। एक्लै हिँड्नुको पनि मजा हुन्छ, तर साथीभाइसँग भयो भने चाहिँ झन् अलिकति बाटो छुटेको जस्तै हुन्छ नि त। तर एक्लै पनि केही छैन, मोबाइलमा बोल्दै हिँड्छु नि त म त। मोबाइलमा पुरा क्यामेरा ठहरायो अनि बोल्दै हिँडेँ यसरी। साथी नै नचाहिने, साथी भयो भने भुलिन्छ नि त, तर पनि म चाहिँ एक्लै हिँडिदिन्छु। लौरो कुनले टेक्नु, कुनले मोबाइल पक्रिनु, कुनले यता पक्रिनु, गाह्रो पो छ हौ, गाह्रो पो छ त साथीहरू। धानहरू पनि त के छ अब त यतातिर पनि। अझै फेदी छोड्दै म लाग्दैछु उकालोतर्फै। जङ्गलघारी पुरा यस्तो छ बाटो, जङ्गलघारी जङ्गलघारी हिँड्नुपर्छ साथीहरू एक्लै एक्लै। साथीहरू गाह्रो भयो अनि अब पानी चाहिँ खान्छु म, पानी खान्छु। अरू चाहिँ भरे माथि माथि खान्छु। पानी प्रशस्तै हुन्छ तर बाटोमा पानी छैन क्या यहाँ चाहिँ। त्यही भएर किन्नुमा आएको साथीहरू, किन्नुलाई पानीमा आएको, मलाई चाहिँ होइन बोतल दिनुभयो क्या। किन्नु त छैन, अर्ग्यानिक झन् यहाँको राम्रो हुन्छ पानी, त्यो धाराकै लानु भनेर भन्नुभयो। अनि दिदीले चाहिँ, एकजना दिदीले चाहिँ यो पेप्सी दिनुभयो। अनि त्यसपछि मैले चाहिँ अर्ग्यानिक पानी बोकिरहेको छु साथीहरू। सास आयो बल्ल। आज चाहिँ अलिअलि खुल्ला भयो साथीहरू, माथि आकाशहरू, आकाशतिर हेर्नु न, नत्र त म चुहेको चुहेकै के गर्नु। यहाँ यस्तो छ साथीहरू, हेर्नुहोस् फलफुलको जुस। मान्छे आएर हेऱ्यो भने चाहिँ लाजी मर्दा हुन्छ। फेरि अब हिँड्ने साथीहरू, हिँड्नुपर्छ अब चाहिँ।
नहिँडिकन सुख छैन हामीलाई, हिँड्नै पर्ने हुन्छ। अब चाहिँ बिस्तारै जाने हो साथीहरू। अघि चाहिँ कहिले पुगौँ कहिले पुगौँ भइरहेछ नि त, अब चाहिँ बिस्तारै जाने हो। अब त घर पुग्नु त नि भन्ने लाग्दैछ साथीहरू। म गाह्रो छु साथीहरू। हेर्नुहोस्, यो चाहिँ हाम्रो हेल्थ पोस्ट अथवा स्वास्थ्य चौकी हो, हेर्न सक्नुहुनेछ। फेदी भन्ने ठाउँ यही हो खोटाङको। अनि धान चाहिँ कति धेरै फलेको हेर्नु न, मान्छेले हिँडिराखेको छ। अहिले चाहिँ खुल्ला छ। अनि परपर चाहिँ यति धेरै पहिरो गएछ कि, यति धेरै पहिरो गएछ भन्नै नसकेर कति धेरै पहिरो गएछ नि हौ। यतातिर पनि छ, माथितिर पनि पहिरै पहिरो जताततै। साथीहरू म चाहिँ यता अघिको धानबारीमा आइपुगेँ। अहिले चाहिँ बल्ल बल्ल आइपुग्दैछु साथीहरू। के गर्नु र जिन्दगीमा यस्तै छ, गाह्रो छ नि हो, गाह्रो छ। के साह्रो उयो भुस्न हौ। यहाँ चाहिँ के पो माछा पाल्ने अरे, तर यस्तो माछा पाल्छ साथीहरू, यस्तो धमिलो पानीमा, यस्तो छ धमिलो पानी चाहिँ। अनि पर फेरि पानी पर्न आँट्यो, के भन्नु र प्रभु, छाता लिएको छैन, कसरी पुग्नु अब। त्यही भएर म चाहिँ अलिक छिटो छिटो कुद्दैछु, तर सके पो उकालोमा सकिँदैन नि हौ, यस्तो छ बाटो। अनि धानबारी चाहिँ हेर्नुहोस् कस्तो दामी, कति धेरै लटरम्मै फलेको के। अर्को खेतबारीहरू हेर्दैछु कस्तो जागर चल्छ काम गर्नु पुरा। यो के को बोटो थाहा छैन होइन, तर कस्तो ड्याम्मै फुल छ। फुल चाहिँ यतातिर यति धेरै छ। हेर्नुहोस् त साथीहरू, के को बोट हो यो भनेर तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नुहोला। यहाँ पनि रहेछ। अब चाहिँ म साथीहरू चौतारा पुग्न आँटेँ। ऊ यहाँ माथि चौतारा छ, त्यहाँ चाहिँ बस्छु अनि खाजासाजा खान्छु। खाजा पनि केही पाइँदैन, खाजासाजा पनि केही पाइँदैन, त्यही फ्रुटी लिएको छु अनि पानी अनि चाउचाउ लिएको छु। म चाहिँ यत्तिकै चाउचाउ खानु अलिकति मन पर्दैन, अनि पानी हालेर त्यही चाउचाउ खाएर जान्छु साथीहरू, नत्र तागतै छैन, बलै छैन, कतिखेर पुगिने हो। हालत खत्तम छ, खत्तम। अहिले साथीहरू म चाहिँ चौतारा आइपुगेँ। चौतारा भनेको चाहिँ यही हो। ल चौतारा आइयो साथीहरू, अब चाहिँ खाजा खान्छु, खाजा। साथीहरू यताको खाजाहरू नै यही हेर्नु सक्नुहुनेछ, फ्रुटी, फलफुलको फ्रुटी, अनि त्यसपछि चाउचाउ। अब यसमा पानी मिलाएर खानु पर्छ। यहाँ छ पानी। अब चाहिँ खानु पर्छ खाजा मजाले बसेर। गर्मी भयो गर्मी, हालत त्यस्तो। खाजा पानी यहाँ छ, मजाले खाइन्छ अनि गइन्छ। ला पानी छिटाउँदैछ साथीहरू। अझै छाता पनि लानुपर्ने, अझै फेरि यता नानाहरू पनि नआउनु पर्ने, प्लास्टिक सिधै मैले सोधेँ साथीहरू, प्लास्टिक पनि छैन भन्नुभयो। अनि म त हिँडेँ, यत्तिकै हिँडेको। अब चेती बाल्ने यताको खाजा त यस्तै मात्रै पाइन्छ साथीहरू, तल भयो भने परिकार परिकार सबै पाइन्छ कि। ले चाहिँ यहाँ बस यो खोर्सानी सोर्सानी नलगाऊँ। अब यहाँ यसरी म यहाँ चाहिँ के भएर यस्तो पुक्लुक्कै हाल्छु। ला पानी पऱ्यो त यार, के गर्नु अब पर्दै गर्छ होला नि। कति चाहिँ पानी पर्छ साथीहरू, कति दिन भयो भने 4-5 दिन कि 6 दिन नै भइसक्यो पानी परेको। देख्न त पक्रिन्छ मात्रै होला। अनि साथीहरू जहिले अब डेली भ्लग किन आउँदैन भनेर सोच्दै हुनुहुन्छ होला। यस्तो छ क्या, अब घरमै बसिन्छ, काम हुँदैन, त्यही भएर पनि अनि अलिकति अस्तितिर चाहिँ अलिक आफूलाई बोरिङ फिल हुने क्या, त्यही भएर ल्याउन सकिनँ साथीहरू। माया गरिदिनु होला, फुल वाचिङ गरिदिनु होला। आज यो भुस्नाले चाहिँ के खोजेको यसरी खानु नै छुट्टै हो क्या आनन्द। यसरी त हामीले होइन, मैले कति 4-5 कक्षादेखि होला खाएको यसरी पानीसँग, अझै पानीसँग मिठो हुन्छ। जङ्क फुड धेरै नखानु भन्नुहुन्छ, तर के गर्नु खानु नगर्छु। यसरी बस्दा बस्दै घर पुगेको भए त नि साथीहरू कति आनन्द हुन्छ, मजा हुन्छ। तर अब रोड निस्किनु आँटेको छ, रोड निस्केपछि त गइन्छ। मान्छे पाएको थाहा छैन, त्यो मान्छे आयो मलाई त लाग्छ। फेरि अब चाहिँ मैले खाइ पनि सकेँ, अगायो पनि। अनि यो चाहिँ अब फेरि बोक्छु, काका खान्छु, फेरि खाँदै हिँड्दैछु साथीहरू। अहिले चाहिँ पुरा जाडो भयो नि त, जाडो भएर यो फर्की पनि लिएको। अब यसको काम सक्यो साथीहरू। अन्त यसरी यही बोक्ने अनि चल्दिने। फेरि कपाल झर्दैछ के हो। ल त फेरि म हिँडेँ साथीहरू। अब चाहिँ कस्तो राम्रो आयो त हौ, पुरा पुरा राम्रो आयो त हौ। फोटो खिच्नुपर्छ यस्तो राम्रो आयो भने। अब चाहिँ म लागेँ फेरि साथीहरू। अब चाहिँ म छिट्टै नै भेटिसकेँ भन्दा हुन्छ, रोड भेट्न आँटेको छु। यो खाँचा खुर्चुक खालको बाटो अब छोड्नु आँटिसकेको छु। त्यहाँदेखि यतातिर चाहिँ पुरा धुम्मा भइरहेछ, अब पानी झर्छ जस्तो छ। कहिले हो कहिले मेरो घर त। पर साथीहरू एउटा त्यो घर जस्तो देखिन्छ नि, त्यो चाहिँ स्कुल हो कि। त्यहाँदेखि माथि जानुपर्छ मेरो घर त। पुरा जुम गर्दा यत्रो नजिक टाढो त, यत्रो टाढो छ, गाह्रो पो छ त हौ साथीहरू। यस्तो बाटो हिँड्नु त पनि एक्लै एक्लै। यतातिर गाउँ हेर्नुहोस्, यतातिर पनि गाउँ छ। यतातिर पुरा बादल लागिरहेछ। यो बोर्ड चाहिँ जताततै छ तर नामै चिनिएन। फाइनली रोड निस्क्यो साथीहरू, अघिको रोड। आइया होइ, यस्तो हुन्छ भल आएर। यतादेखि जान्छ तलै निस्किन्छ यो पनि, तर यो सर्टकट बाटो भनेर म चाहिँ यहाँबाट हिँड्छु। आज म रोडपट्टि हिँडेँ साथीहरू, अब बोल्नै सकिनँ हौ। यो उकालोले गर्दा के। अब चाहिँ एकछिनतिर भेटौँला साथीहरू, धेरै सास बढो। साथीहरू हेर्नुहोस् न, यहाँ तल चाहिँ भट्टी रहेछ, पुरा भट्टी लाउँदै हुनुहुन्छ, आगो लाउँदै हुनुहुन्छ। कस्तो गाउँको माया याद आयो। पहिला हामी पनि यसरी नै जङ्गल घरमा बस्नुपर्ने, अनि यसरी नै पुरा ल कता हो केमा पनि भट्टी यसरी नै लाउनु पर्थ्यो। ऊ मान्छे नि रहेछ पुरा, तर घर जस्तै सेम बनाउनु भएछ हौ। अलैँची बारी चाहिँ धेरै रहेछ, तर कुनै कुनै चाहिँ यतातिर चाहिँ पहिरोले पनि तान्दै रहेछ, यस्तै छ। यतातिर चाहिँ घाँसै घाँस हो चाहिँ साथीहरू, के भन्नुहुन्छ भने कति साह्रो हरियो भन्नुहुन्छ भने घाँस हो यो। यतापट्टि घाँस छ भने यतापट्टि चाहिँ धानै धान। वाह धान यस्तो छ धानबारी साथीहरू। फेरि आउँदा फेरि पानी पऱ्यो, यस्तो छ बाटो हेर्नुहोस्। ऊ त्यहाँ चाहिँ पहिरो गएको छ, पहिरो। म चाहिँ कुद्नु पर्ने हुन्छ कि। उफ, पाइला नै सर्दैन साथीहरू, खुट्टा दुखेर कसरी पुग्नु घर, डरै मर्दछ फेरि यहाँ। यहाँ हेर्नुहोस् त साथीहरू, माथिदेखि कति धेरै झरेको रहेछ कि। अनि पुरा रोड चाहिँ बनाउनु भएछ, तर यत्रो माथिदेखि झर्दा जस्तै देखिन्छ। हेर्नुहोस् यस्तो छ बाटो, के भन्नु र प्रभु। र साथीहरू म चाहिँ झर्नाको छेउमा आइपुगेको छु, हाम्रो अर्ग्यानिक झर्ना, यो चाहिँ गाउँको झर्ना है। अब जानुपर्ने हुन्छ। ऊ यहाँ चाहिँ खतरा गएको छ पहिरो, मलाई त यस्तो डर लागेर कुदेर आयो। यतातिर चाहिँ झर्दैन कि भन्ने, तर के थाहा नपत्ताको खोलाले बगाउँछ भने जस्तै पानी परेको बेला जताबाट पनि झर्न सक्छ। म चाहिँ कुद्ने क्रममै छु साथीहरू, तर खुट्टा नछरेर बिजोग छ फेरि। अब चाहिँ घर पुग्नु पुग्नु लाग्यो भने जस्तै पनि यता अब गाउँ निस्के साथीहरू। यतातिर पहिरो गएर यस्तो छ, यस्तो छ पहिरो। साथीहरू आउँदा आउँदै बाटै देख्न छोडिगयो। हेर्नुहोस् त, यस्तो यस्तो कहाँ कहाँ छ, यस्तो कहाँ कहाँ भएको छ साथीहरू, कुन कुन ठाउँमा भएको छ भनिदिनु पर्यो हो। यहाँ केही देखिएन। ल त यस्तो छ। अब चाहिँ घर पुग्न आँटेको छु होइन, खुट्टा दुखे पनि खुसी भइरहेको छु साथीहरू, जे जस्तो भए पनि होइन। अनि जस्तो सुकै भए पनि, जति पीडा भए पनि आफ्नो घर पुग्यो भने चाहिँ मलाई आनन्द हुन्छ क्या। अनि पुरा बुढोले चाहिँ तल साथीहरूकोमा ए साथीहरूको अरे नानाकोमा बसेर आइज है, पानी पर्दैछ भनेर भन्नुभयो, तर म चाहिँ सिमसिम चाहिँ पानी पर्दैछ के यति पानी भनेर इग्नोर गरिदिएर म चाहिँ जाँदैछु साथीहरू। आजको दिन चाहिँ होइन यस्तै हुँदैछ। आफ्नो घरमा गयो भने ढुक्कै सुत्नु पाइयो नि त। यहाँ चाहिँ पुरा कसको गोरु थाहा छैन है, कसको गोरु चाहिँ गोरु हो कसको थाहा छैन, तर फोटो खिच्दै नि त। ओइ डर पो लाग्यो, भित्ता पनि जोत्दो रहेछ यसले त पुरा सिङले पुरा उयो गरेको जस्तै पो सिङ फर्काउँछ त हौ साथीहरू। आजको दिनहरू चाहिँ मेरो यसरी नै बित्दैछ साथीहरू। अब चाहिँ हामी घरतिर भेट हुन्छ कि कता हुन्छ हेरौँ कता हुन्छ। म बाटै देख्न छोडिसकेको छु। यस्तो छ, यस्तो कुहिरोभित्र छु साथीहरू। साथीहरू म चाहिँ घर पनि आइपुगेँ अनि रात पनि परेको छ साथीहरू। मैले भिडियो एन्ड गर्नै पाएन किनभने चार्ज सकिगएको थियो अनि पानी नि झरेर परेर साह्रो भएर म लुत्रुक्कै भएर आइपुगेँ साथीहरू। मेरो भिडियो फुल वाचिङ गर्नेलाई धेरै धेरै धन्यवाद अनि यसरी नै माया गरिदिनु होला, लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला। अब अर्को भ्लगमा भेटौँला। Bye bye guys.